यो पुस्तकमा भएको हो। यो मैले यसैलाई फोटो खिचेर तपाईँको यो चाहिँ नै यसैलाई यो फोटो खिचेर मैले राखेको र तीन प्रकारको तपाईँले देख्नुभयो, तर तिनैको चाहिँ अक्षर एउटै हो, खालि चौडाइमा तानेर त्यो चाहिँ अक्षर चौडाइ बढी भयो त्यो दुईटाको। भगीरथ इङनामज्यूले छाप्नु भएको एक्ज्याक्टली एउटै हो चिज, त्यो कम्प्युटरमा तपाईँको तानियो क्या, पृथ्वीनारायण शाहको पालाको कम्प्युटर थिएन नि त, भनेपछि यो त हिजोआजकै कुरो भन्ने बुझ्नु पर्यो।
वस्तु एउटै हो, तर फरक फरक ढङ्गले छापियो।
तर ऊ पल्लो चाहिँ तपाईँको जो सुन्तलाकार छ फर्स्ट कपी हो त्यो, होइन, फर्स्ट कपी हो।
यो चाहिँ फर्स्ट कपी।
तर यो फर्स्ट कपी चाहिँ पृथ्वीनारायण शाहकै पालाको पनि हुनसक्छ, किनभने यसको डिजाइन त अरू सिगिलोग्राफिकल्ली हामीले भन्यौँ प्रब्लम छ, तर अरू त तपाईँको यो त कम्प्युटरले तन्काएको त होइन नि त, होइन, कम्प्युटरले तन्का होइन। तर भगीरथ इङनामले जो शेरबहादुर इङनामबाट भेट्नु हो त्यो कम्प्युटरले अलरेडी चौडाइमा तन्काइसकेको र मार्केटमा व्यापक भेटिने त्यो कलरवाला पनि त्यो हो। त्यसो हुनाले सिगिलोग्राफिकल्ली this is fake. त्यसो र त्यो हजुरबा 11 पुस्ता र अहिले त मेरो त डिएनए चाहिँ मिल्नु पर्यो क्या, यहाँ त डिएनए मिलेन नि त, छाप त्यो मेन डिएनए भनेको छाप हो, उसको डिएनए अब मेरो हाप्लो ग्रुप ओ छ अथवा के के त्यहाँ मार्करहरू हुन्छ, अब यो त हाप्लो ग्रुपै R1N1तिर पुगिसक्यो त अनि के को चाहिँ कपी हुन्छ, यहाँ हेर्नुहोस् होइन। त्यो छापै चाहिने तपाईँलाई हुनुपर्ने कस्तो भन्दाखेरि यहाँ तलतिर यहाँ होला हुनुपर्ने छाप चाहिँ तपाईँको यस्तो, ल हेर्नुहोस्, हेर्नुहोस् त, च्याट्ट माछा जस्तो यहाँ खड्ग देखेको छ, यहाँ श्री दुर्गा, तल भवानी छ, यहाँ डट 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 छ, यस्तो सर्कुलर हुनुपर्ने त्यो अन्डा जस्तो, अझ इलिप्टिकल भन्छ यसलाई अङ्ग्रेजीमा, त्यो सेपमा आइसक्यो। त्यस कारण कुमार लिङ्गदेनले भनेको जुन कपी भन्ने छ, मेरो चाहिँ 10 पुस्ता अगाडिको आसमोली सेनको चाहिँ म कपी हुँदै आएको त हुँ, कपीमा हामीलाई आपत छैन, तर डिएनए नै चेन्ज हुने कपी भयो भने यसरी त छाप चाहिँ कपी कसरी गरिन्छ, छापै खोपेर हुन्छ त हुँदैन। डिएनए टेस्ट गर्दा मेरो चाहिँ मेरो अब 10 पुस्ता अगाडि बाजेको डिएनए त अहिले नपाइएला, तर हामी जस्तै मेरै जस्तै डिएनए भएकोहरू उसकै सन्तानहरूको सबैको डिएनए चेक गर्दै गयो भने चाहिँ उसको डिएनए के थियो भनेर हिसाब गरेर निकाल्नु मिल्छ क्या। यो पनि साँच्चै रियल हुन्थ्यो भने यो सबैहरूको चाहिँ हिसाब गर्दै गर्दा रियल हो कि होइन भनेर थाहा हुन्थ्यो। तर यो त के हो त, हाप्लो ग्रुप ओ छ मेरो होइन, हाप्लो ग्रुप हाम्रो बराजुको ओ हो, हामीलाई कन्फर्म छ। यहाँ मेरो चाहिँ R1A1 आयो भने त म त आर्यतिर गएँ, मङ्गोलोइड होइन। यस्तो गडबड भएको हुनाले यो गडबड छ। अर्को तपाईँले डेकेन्द्र सिंह थेमिङको कुरा ल्याउनु भयो, यो पनि किन यहाँ सान्दर्भिक छ भने उनले चाहिँ यो लालमोहरमा यो फेक लालमोहर भएको शब्दार्थ लेखेको मध्ये दुईवटा इम्पोर्टेन्ट छ। त्यहाँ राजभोरका सामर्थ्य भनेर लेखेको छ यो फेकमा, राजभोरका सामर्थ्य, तर शाहहरूको लालमोहरमा राजभारा सामर्थ्य भनेर लेखेको हुन्छ। यहाँ चाहिँ भोरका होइन हुनुपर्ने,
राजभारा सामर्थ्य भनिसकेपछि चाहिँ त्यो राज्य चाहिँ थेग्ने सामर्थ्य शक्ति राज्यको दायित्व हो।
राज्यको भार, राज्यको दायित्व, राज्यको चाहिँ अधिकारलाई चाहिँ लिएर चाहिँ सामर्थ्य भएको राज्यको चाहिँ के त भन्दाखेरि चाहिँ ऊ लिन सक्ने भार अथवा दायित्व वहन गर्ने भन्ने हो अर्थ। तर यहाँ उनले के भन्छ, राजभोरका समर्थन भन्छ, राज्यभरका समर्थन पाएको भनेर त्यो लिम्बुवान राज्य भन्न खोजेको भन्ने हिसाबले डेकेन्द्र सेवीले फेसबुकमा हालेको छ।
अलिक बटारियो उसलाई, घुमाइयो।
उसले नबुझे होला बिचरा, नबुझ्न पाइन्छ, तर त्यसरी लिम्बुवान राज्य भनेको राजभरका भनेको भन्ने अर्थ उनले लाछ फेसबुकमा पोस्ट गरेका छन्। अर्को तसल्ली लालमोहर भनेर यहाँ लेखेको छ यो फेकैमा, तसल्ली भनेको चाहिँ सन्धि हो, लालमोहर भनेको त लालमोहर भइगयो भन्ने उनको छ। तसल्ली भनेको लालमोहर भन्ने बुझ्यो उनले, त्यसै यो लालमोहर यो सन्धि हो, तसल्ली सन्धि हो भन्छ। तसल्ली भनेको चाहिँ के हो भने अब यो फेकै भए पनि यो ओरिजिनलमा पनि यस्ता शब्दहरू पर्न सक्छन्। तसल्ली भनेको चाहिँ एस्योर गरेको के, चिन्ता नगर्नु, म चाहिँ नि अहिले चाहिँ नि ल मलाई ऊ देऊ, तिमीले 1 लाख देऊ, अब म ब्याज थपेर 1 लाख चाहिँ 10,000 दिन्छु हप्ता दिनपछि, चिन्ता नगर है, चिन्ता नगर्नु, तसल ढुक्क हुनु भनेर भनेको क्या त्यो।
यसको परवाह नगर्नु।
मैले मौखिक रूपमा ढुक्क भने, तर गोर्खालीले चाहिँ लिखत रूपमा चाहिँ ढुक्क के बनाएको भने तिमीले तामाकै पत्र पाउँछौ, ओरिजिनल एकदम छापे खोपेको, यो त कागज हो डढ्न सक्छ, तामा भए बच्छ, त्यो दिन्छु म, अहिले हतार हतार भयो, यो तसल्ली लैजाऊ, पछि तामाको छापेर दिउँला भन्न खोजे यो होइन। जसले फेक बनाए त्यसले भन्न खोजेको त्यो हो, किन अरू डकुमेन्ट उसले कहीँ न कहीँ देखाएको थियो होला। यो फेक बनाउनेले चाहिँ यसरी बनायो। अब यो 1831को चाहिँ नि साउन 22को सन्धि अथवा त्यसलाई सन्धि नभए लालमोहर थियो पनि होला क्या, तर जति मार्केटमा आएको छ त्यो सबै फेक हो। त्यसरी चाहिँ नि तपाईँको यो चाहिँ गडबड यसरी भएको छ।